भन्नुहुन्छ?
जस्तो कि सरकारी स्कुल होइन, एकै ठाउँमा छ, सरकारी स्कुल एकै ठाउँमा छ, अनि बोर्डिङ स्कुल एकै ठाउँमा छ।
हजुर। हजुर।
अनि किन बोर्डिङ स्कुल पढाउने उनीलाई पैसा धनी गरिबलाई चाहिँ के अरे बोर्डिङ स्कुल पढाउने होइन, अनि सरकारी स्कुलमा चाहिँ गरिबले पढाउने होइन भने किन एकै ठाउँमा किन स्कुल छुट्टै छुट्टै गर्न, छुट्टै छुट्टै पढाउन तिमीले किन एक ठाउँ पढाउँछ भन्दा हाम्रो छोराछोरी के भन्छ, के भन्छ भने ओ मेरो छोरा उसले के भन्छ भने उसले बोर्डिङ स्कुल पढायो हाम्रो छोराछोरीले, अनि हाम्रो छोराछोरी घर घर भन्छ नि, कति राम्रो पढ्छ, हामी यस्तो पढ्ने भनेर हाम्रो छोराछोरी भन्दैन, भोलि बिहान भन्छ क्या, ठ्याक्कै भन्छ।
हजुर। हो, यसको ध्यान आकर्षण होस्, एकदम ध्यान आकर्षण होस्। हजुर। हो। हजुर। हजुर। भन्छ। एकदम ध्यान आकर्षण होस् यो बाणगङ्गा बुङ्ची कपिल बस्ती एकदम।
बुङ्ची कपिलवस्तु सेर क्याम्प बुङ्ची, यो के अरे वडा नम्बर के भन्छ, ए वडा नम्बर 1 हो।
हजुर। हजुर। साइड भन्नु न, वडा नम्बर 1 बुङ्ची। हजुर।
त्यही कुरो मैले भन्न त्यही कस्तो थिएँ मैले कसम से म सबै यो मास्टर को भनेपछि के अरे ए बानुकान्छा, अनि त्यसपछि के अरे यो त्यसपछि मतलब त्यसपछि भयो, त्यसपछि चाहिँ अनि यो के अरे यहाँ यो दुइटालाई के भन्छ त्यो उसलाई
हजुर। हजुर। भन्नु न, भन्नु। मैले त भन्दिनँ, हजुरले भन्नु न नाम पहिला के के
यो के अरे त्यसपछि भइहाल्यो।
को कोलाई भन्नु।
त्यसपछि यो यहाँ यो के भन्छ यो ठुलो घर छ एउटा, के भन्छ तिनीलाई तिनी सब तिनीहरू त्यहीँ थिए, त्यहीँ थिए। म त्यहीँ गएर भनिदिन्छु, मैले भन्न भन्ने किन त्यस्तो कुरो होइन क्या, त्यस्तो
हजुर। तर हजुरले अलि रक्सी खानुभएको कि नै? सुन्नु, रक्सी खानुभएको कि नै? रक्सीको खाए पनि तर सही कुरा गर्नुभयो,
अरे बे खाएको बेला नखाएको बेला पनि मैले नखाए पनि भन्छु कि मैले, त्यही छन् त्यहाँ मान्छे, त्यही छन्।
सही कुरा खाए पनि नखाए पनि तर हजुरले सही कुरा गर्नुभयो।
मैले वहाँदेखि हुर्किएर आएको मान्छे हो, मा कसम भगवान् कसम।
हजुरलाई यो भिडियो मैले
किन त्यस्तो हुन्छ? पछिबाट हुन्छ, त्यो पछिबाट गर्ने होइन नि, त्यो सरकारी स्कुल यहाँ बनाउने, सरकारी यहीँ पढाउने, अनि यहाँ चाहिँ त्यो सरकारी स्कुल यहीँ, अनि बोर्डिङ स्कुल यहीँ, किन हाम्रो छोराछोरी किन भन्दैन?
टिकटक फेसबुकमा राख्दा हजुर मैले टिकटकमा यो भिडियो हालेँ, भाइरल भयो 81, तर हजुरले मलाई कारबाही गर्नुहुन्छ कि नै?
त्यो कुरो होइन क्या, त्यो त्यस्तो भन्ने उहीँ भने यहीँ जान्न हिँड्न भर्खर भनिदिन्छु माया कसम, तर स्कुल चाहिँ माया कसम फेरि डाइरेक्ट भनिदिन्छु
ल म हालिदिन्छु, म जाँदैन, अहिले कार्यक्रम हुँदैछ कि त म जाँदैन।
त्यो कुरो होइन।
हजुर।
मैले त्यसपछि अनि त्यसपछि यो ईश्वर सर, त्यसपछि यो चन्द्रकान्त, ए अनि अर्को डाइरेक्ट भनिदिन्छु म।
हजुर। हजुर। यता सुन्नु, तपाईँले भोट अहिले केमा हाल्नुभयो थाहा छैन होइन, तर अहिले बालेन सरकार आयो, केही न केही काम गर्छ जस्तो मलाई लाग्छ, बुझ्नु भने शिक्षामा केही न केही सुधार ल्याउँछ।
किन ए भगवान् गर्छन् त्यो,
यता सुन्नु, शिक्षामा हाम्रो व्यापार भइरह भयो कि नै, बिजनेस व्यापार बिजनेस भइरह शिक्षामा, तर शिक्षामा नहुनु पर्ने हो नि त।
अरे बिजनेस अब चाहिँ त्यो त एउटा कुरो के हुन्छ भने
शिक्षा र शिक्षामा त व्यापार बिजनेस नहुनु पर्ने, तर भइरह किन?
किन हो त्यो त्यही त सोध्थ्यो हामीले, सोचेर हामी गर्ने कुरो हुन्छ नि।
त्यही त जनता। हजुर। तर मैले यो भिडियो एकदम भाइरल भयो भने हजुरले मलाई कारबाही गर्नुहुन्छ कि नै?
मेरो सुन्न, जस्तो कि त्यो जस्तो कि चाहिँ त्यो त्यसमा त यो हामीले भन्न सकिन्न होइन।
हजुर।
हामी जस्तो कि हाम्रो जुन गरेछ, हामी त काम हामी त काम गर्ने मान्छे हो, त्यही पनि उनीहरूले चाहिँ गर्ने चाहिँ काम जसरी चाहिँ उनीहरूलाई चाहिँ खाने अब उ गर्ने भने तिनीहरूको चाहिँ तिनीहरूले गर्ने कुरो हो, हामीले गर्ने होइन।
हजुर। हजुर।
हामी त काम गर्ने मान्छे होइन, खाने कमाउने होइन, अनि यो गर ऊ गर भन्ने हामी यो त जा उता जा हामी गर्ने हो, हामी लडाइँ गर्न जा पिट्न जा भन्ने हामी गर्ने हो, हो कि नै?
हजुर। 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 ओ
सरकारले के भन्छ लडाइँ पिटाइ त्यही त फिराउँछ, लास्टमा के गर्छ थाहा छ?
ल ल ल ल अङ्कल ल।
उही जनतालाई लडाइँ पिटाइ गरेर अहिले के गर्छ, जनता लडाइँ पिटाइ गरेर अहिले चाहिँ माया आफू चाहिँ भुँडी भुटेर बसिन्छ हो, त्यही भएर मायादर त्यो चाहिँ भ्रष्टाचार त्यही भन् त्यही चाहिँ कुरो भएको।
हजुर। हजुर।
ए भ्याइचुर भर्खर गर भनिदिन्छु म मायादर त्यो
हजुर। यस्तो राम्रो बोल्नु अङ्कल होइन, असर पर्दैन त। हजुरले सही कुरा गर्नुभयो, तर हजुर रक्सी खाए पनि राम्रो कुरा गर्नु न, तर रफ नबोलिदिनु है।
होइन, त्यस्तो नराम्रो मैले भन्दैन, किन मैले मेरो रक्सी कुरो होइन, मैले के कुरो भनेको, मैले त्यही त अघि मैले अघि कुरो भने नि, अघि मैले के भने यहीँ
हजुर। हजुर।
बोर्डिङ स्कुल, यहीँ सरकारी स्कुल मेरो छोरा
बोर्डिङ यहीँ सरकारी यहीँ भनेर हजुरले प्रश्न राख्नु भएको। हजुर।
त्यसमा चाहिँ किन उनी बोर्डिङ स्कुल भने पैसा धेरै दिएर उनलाई राम्रो पढाउने अरे, हाम्रो चाहिँ सरकारी स्कुल भनेर उनलाई चाहिँ अनि नपढाउने, सबैलाई टाइट गरेर पढाउनु पर्यो हो भनेको एउटा कुरो।
ल ल अङ्कल ल, पछि म हजुरसँग पछि भेट हुन्छ ल। ल ओ ओके बाई। ल एकदम एकदम हजुरको भनाइमा ध्यान आकर्षण होस्।
किन सरकारी स्कुललाई अनि यो बोर्डिङ किन एकै ठाउँमा राख्ने, बोर्डिङ र पढाउने भए छुट्टै पढाउने।
नगरपालिकाको हुनुपर्ने कि सरकारको हुनुपर्ने, केन्द्रको? हाम्रो गृहमन्त्री सुदन गुरुङ अथवा प्रधानमन्त्री बालेन शाहले सुन्नु पर्यो।
मेरो सुन्नु न, मेरो सुन्नु न, मैले भन्छु यो बोर्डिङ स्कुल छुट्टै प्रकारले उठाएर छुट्टै बोर्डिङ स्कुल पढाउने, एउटा चाहिँ सरकारी स्कुल छुट्टै पढाउँछ।
हजुर। हजुर। ओ
अनि उनीहरू मेरो छोराछोरी के भन्छ, ए उनीहरूलाई बोर्डिङ स्कुल पढ्छ, हाम्रो नाति नातिले भन्छन् कि हामीले पढ्न पाइएन, हामीले बोर्डिङ स्कुल पढ्न पऱ्यो भने त्यो नहोस्।
पैसाको कमी यहाँ देखाइयो।
हुन्छ भने त्यस्तो कुरो होइन। किनभने जम्मै यो बोर्डिङ स्कुल र सरकारी स्कुल एउटैमा टाइट गरेर सबैलाई पढाइ हुन्न र।
ओ ल ल, एकदम सही राइट। हजुर हुन्छ एकदम। ल हजुर, म डराउँदैन त अङ्कल, हेर्दा सुन्नु, हजुर पनि एउटा ठाउँमा गलत हुनुहुन्छ, तर म डराउँदैन पोस्ट गर्न फेरि।
त्यो मैले भनेको मैले त्यही भनेको सबलाई सरकारी पढाउने भने पनि अनि बोर्डिङ स्कुल पढाउने पनि सब बच्चालाई किन तितो किन मिठो किन गर्ने, तितो मिठो गराउनु होइन, सबलाई बराबर गराउनु।
यो अङ्कलको भनाइलाई एकदम ध्यान आकर्षण गराउनुपर्छ सबैजनाले। हाम्रो सरकारलाई चेन्ज हान्नुपर्छ, सरकारलाई चेन्ज भन्दा पनि सरकारले यो कुरालाई चेन्ज गर्नुपर्छ। हजुर
जस्तो अहिले चाहिँ जनता सबै बराबर हो, सबै बराबर गर्नुपर्छ, बराबर गर्नु पऱ्यो कि नै?
होस्, बराबर हो अङ्कल, पर्यो एकदम।
किन धनी छु भन्दा यस्तो गर्ने, के अरे गरिब छु भने यस्तो गर्ने हुन्छ, खाल्टामा हाल्ने त्यस्तो त हुन्न नि।
हजुरको म एकदम एकदम हुन्न एकदम। ल ठिक छ अङ्कल, मलाई
हो त्यही कुरो मैले पनि सबले बराबर हो न।
यो भिडियो मैले पोस्ट गरिदिन्छु, हजुरलाई कुनै समस्या पऱ्यो भने मलाई फेरि
ए मेरा बा, मैले यति छाती म्याको त म्या छाती भने
असरमा मलाई गाली गर्न पाउनुहुन्न पछि फेरि।
मैले किन गाली गर्ने?
गाली गर्न भने मैले पोस्ट हानिदिने हो, भाइरल होस् या नहोस्।
मैले सिधै डाइरेक्ट भन्छु, सब बराबर हुन पर्यो, न थारू न पहाडी न जे पनि।
हजुर हो एकदम मेरो मन छ, त्यही भएर म डराउँदैन अङ्कल।
एक नम्बरमा कहिले पनि त्यसरी पढाउँदाखेरि पनि या बोर्डिङ स्कुल या के अरे हाई स्कुल होइन सरकारी स्कुल, त्यसमा सब बराबरै पढाउँछ सबैलाई।
ल हजुरले सही कुरा गर्नुभयो होइन, म नै सच्चा हो, हजुर नि एकदम सच्चा। रक्सी खाए पनि हजुर गलत हुनुहुँदो रहेनछ, यो मैले बुझेँ। हजुर
किन सरकारले किन त्यस्तो बोलेर पैसा भएकोले पढाउने अनि त्यो पैसा नभएकोले नपढाउने, एकैचोटि पढाउ सबैलाई बराबर
एकदम ल अङ्कल ल। ए यत्तिकै यत्तिकै विकास हुँदैन क्या, हल्ला बिनाको सल्लाह हुँदैन भने जस्तै हो। सही भन्नु, प्रश्न राख्नुपर्छ गाउँठाउँमा समस्या जे छ सहीलाई सही र गलतलाई गलत भन्न सक्नु पर्यो, सहीलाई सही र गलतलाई गलत भन्न सक्नु पर्यो नि त।
हुन्छ, किन हुन्न? होइन त्यो त्यस्तो हुन्न कि हामीले भन्ने हुन्छ, किन हुन्न?
हजुर
सरकार जस्तो कि यहाँ बच्चा आउँछ त्यसमा सरकारले पढाउँछ नि होइन, बच्चा आउँछ त्यसलाई चाहिँ के गर्नु पर्यो?
हजुर
सबलाई चाहिँ ए बोर्डिङ स्कुल जो तपाईँ राख्ने तिम्रो घर बनाएर पढाउ न, हाम्रो स्कुलमा किन पढाउनु?
हजुर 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 अङ्कल बिस्तारै बिस्तारै होइन बोर्डिङ स्कुललाई खारेज गर्छ क्या सरकारले बिस्तारै बिस्तारै, यो कुरा याद राख्नु होला।
यो हाम्रो स्कुल छ नि, यसमा किन ल्याएर पढाउनु? तिम्रो घर पढाऊ, बोर्डिङ आफ्नो घर पढाउ न, पढाउनु भयो तिमीले आफ्नो पढाउ, त्यो कुरो सरकारले कसरी सरकारले
ल सरकारी स्कुलमा पनि बोर्डिङ स्टाइलले पढाइ हुन्छ, सिस्टमले पढाइ हुने तरिका बनाउँदैछ सरकारले।
हो त्यो सबलाई बराबर पढाउनु पर्यो सबलाई।
त्यही भएर भोट चाहिँ सुरक्षित ठाउँमा गर्नुपर्छ अङ्कल।
मेरेको सुन न, मेरेको सुन, सबलाई मेरेको सुन,
सक्षम शिक्षित युवालाई जहिले पनि चुनावको टाइममा भोट गर्नुपर्छ। जाँड र रक्सीमा कहिले पनि नबिक्नु होला, यो कुरा याद राख्नु होला।
मेरेको सुन, सबलाई बराबर चाहिँ पढाउनु पर्यो, धनी न गरिब,
ओ एकदम ल, एकदम
धनी न गरिब, सबलाई नेट बराबर सबलाई पढाउनु पर्छ।
ल ल
त्यति कुरा मेरो सिद्धान्त छ।
ल हजुरको सिद्धान्तलाई मैले पालना गरेँ।
एउटा कुरो त्यो एउटा के हो भन्दाखेरि कसरी
म मर्न तयार छु, तर यो भिडियो पोस्ट गर्छु अङ्कल,
ए यार यार कस्तो कुरा त्यस्तो त्यो कुरो होइन कि मलाई यस्तै रिस दियो ए तैँले बोले यस्तो छ, यो भन्छस् यो भन्छस् भन्छन् त्यहाँ।
बुझ्नुभयो नि? रफ नबोल्नु होला, राम्रो कुरा गर्नु होला। सबले सिक्छ, मैले सहीलाई सही गलतलाई गलत म छुट्याइदिन्छु। हजुरले राम्रो बोल्नु होला, राम्रो प्रश्न गर्नुभयो।
मैले यार के भने मैले अलिकति पढेको हुन्थ्यो भने कति के हुन्थ्यो होला अनि यार।
हजुरले नपढाउने मान्छेमा हुन्छ, खुबी हुन्छ, शक्ति हुन्छ, क्षमता हुन्छ, पढाइ नै सब थोक होइन के अङ्कल, बुझ्नु नि?
अरे यार दिमाग त हुन्छ नि।
ल बाई बाई, एकचोटि बाई बाई गरिदिनु ल, सब्सक्राइब गरिदिनु पर्छ यो च्यानललाई चाहिँ ट्याक्क ल।